एक दिन एकचोटि आउँछ कविताका एउटा एउटा लाइनको यो एक जुगमा एक दिन एकचोटि आउँछ कविता कविको यो भनाइको आशय चाहिँ के होला? कवि आफ्नो देश नेपालमा एक दिन अवश्य पनि परिवर्तन आउँछ भन्ने कुरोमा आशावादी भएका हुन्छन्। अब यहाँनिर हेर्दा कविलाई आशा छ कि एक युगमा एक दिन आएपछि सामाजिक, आर्थिक र राजनैतिक सबै तरिकाबाट, सबै व्यवस्थाहरूबाट, यी सबै व्यवस्थाहरूमै उथलपुथल भएर चाहिँ जनतामा हुरी जस्तो क्रान्ति आउनेछ अनि परिवर्तन आउनेछ। र सायद कविले भनेको यो कुरा साँचो पनि भयो नेपालमा, किनभने जेनजी आन्दोलन पनि भइरहेको थियो र जसले गर्दा त्यहाँको सरकार पनि परिवर्तन भएको थियो। त्यहाँको राजनैतिक व्यवस्थामा उथलपुथल आएर के भएको थियो, एउटा जनताद्वारा एउटा हुरी जस्तो क्रान्ति चलेर चाहिँ के भयो, व्यवस्थाहरू उथलपुथल भएर त्यहाँनिरको सरकार परिवर्तन भयो। र त्यही कुरा उनले आफ्नो कवितामा धेरै अगाडि भनिसकेका थिए र त्यो कुरा अहिले यहाँ देखा पनि पर्दछ। लाटा सुधा शोषित जनता बोल्न थालेपछि जनतामा विद्रोहको लहर चलेर शासक र शोषकमाथि पनि जाइ लाग्नेछन् भनेर भनेका छन्। यसरी कायर सुतेका, मरेका, भागेका मानिसहरू भेला भएपछि अत्याचारी शासकहरूको दमन नीतिको पोल खोलिनेछ अनि सम्पूर्ण व्यवस्थामा परिवर्तन भएपछि जनताले मुक्ति पाउनेछन्। र उहाँले के भनेका छन्, यहाँ जे पनि कुरा यो जुन एक जुगमा एक दिन एकचोटि आउँछ भनेर यो जुन कविको भनाइको जुन आशय छ, त्यो आशय आजको दिनमा आएर सत्य पनि भएको छ। अब यो कविता लगभग उहाँले 1919, 20 सेन्चुरीलाई, अहिले 21st century चलिरहेछ, 20 सेन्चुरीमा लेखेको यो कविता हो उहाँले। र यो कविता उहाँले लेखेको कुरा आज 19औँ शताब्दीमा लेखेको कुरा चाहिँ आज यो 2000 सनको कुरा 2025तिर आएर सम्भव हुन लागिरहेको छ, राइट? 20th सेन्चुरीमा लेखेको 21st सेन्चुरीमा चाहिँ के भइरहेको छ, 21औँ शताब्दीमा चाहिँ यो कुरा पुरा भइरहेको छ। मरे भनी फ्याँकिएका जुरुजुरु उठ्दछन्, खरानी हुन्छ भरभराउँदो हुरी चल्न थाल्दछ, मेरी भनी मरे भनी कसले फ्याँकिएको थियो भनेर भनेको छ। अब नेपाल राष्ट्रमा अन्यायी र अत्याचारी शासकहरूको दमन नीति र व्यवस्थाले गर्दा नेपाली जनता मरे भनी फ्याँकिएका थिए। बेसी अन्याय अत्याचार हुँदा मानिसले आफूलाई मरेको अनुभव गर्छन् र यसरी नै धेरै प्रकारका उत्तरहरू देखा पर्दछ र उत्तर उयो भए।